नमस्ते सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित हुनुहुने संसारभरिबाट पाल्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, र ग्रेट लिडर सरहरू, मिस म्याडमहरू सम्पूर्णमा फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म टिकाराम ओली, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज, हाल साउदी अरबबाट। र विशेष त मलाई केही कुराहरू आफ्नो अनुभवहरू सेयर गर्ने अवसर दिनुभएकोमा ग्रेट लिडर सधैँ कार्यक्रम चलाउँदै आउनुभएका senior star diamond Taranath Paudel सरलाई म विशेष धन्यवाद दिन चाहन्छु होइन। यहाँ जति पनि पाल्नुहुने नयाँ, विशेष गरेर नयाँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू पुराना ग्रेट लिडर डिस्ट्रिब्युटरदेखि लिएर डायमन्ड एभब लेभलसम्मका सम्पूर्णलाई म धन्यवाद दिँदै आजको कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु र हजुरहरूले अनुमति अनुसार म अगाडि बढ्न चाहन्छु। र सधैँ चाहिँ हामीले हरेक लिडर्सहरूबाट हामीले राम्रो राम्रो एउटा डिएक्सन सम्बन्धी अनुभवहरू बाँड्दै आएका छौँ हामीले र सेयरिङ गर्दै आएका छौँ होइन। यो अनलाइन जुम अनलाइन मिटिङ मार्फत चाहिँ धेरैजनाले आज परिवर्तन गर्ने अवसर पनि पाउनु भएको छ भने कतिपयले सिक्ने अवसर र सेयर गर्ने एउटा राम्रो एउटा एक्सपर्ट एक्सपिरियन्स लिडर बन्ने पनि अवसर पनि पाएका छौँ। यसको लागि धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। हाम्रा होस्टहरू हुनुहुन्छ हाम्रो तारानाथ पौडेल लगायत धेरै कन्ट्रीबाट धन्यवाद दिन चाहन्छु म होइन। नयाँ कुरा त केही पनि छैन खासै मसँग पनि होइन, मैले पनि केही जानेको कुराहरू त्यही अनुभवहरू चाहिँ मैले सेयर गर्दै आइरहेको छु होइन। जुन विगतको दिनदेखि मैले डिएक्सनको यात्रामा मैले के के प्रडक्ट्सहरू प्रयोग गरेँ होइन, यसको वास्तविकता हामीले एकदम बुझ्न जरुरी छ कि होइन। यो ब्ल्याक कफी के अरे होस्, चाहे टुथपेस्ट हो, चाहे तपाईँको मसरुम पाउडर हो, हरेक चिजको चाहिँ हामीले राम्रोसँग अध्ययन गरेनौँ भने चाहिँ हामी फेल खान्छौँ है, र हाम्रो शरीर पनि हेल्दी हुन सक्दैन र हामी अनहेल्दी भएर नै डिएक्सनको यात्रा गरिरहेका हुन्छौँ र अन्तिममा आएर डिएक्सनको प्रडक्टले काम गरेन सर, मैले यति खर्च गरेँ सर भन्ने एउटा कुराहरू आउन सक्छ। त्यस कारणले सबैजनाले हुन त अग्रज सरहरूको लागि मेरो यो कुनै प्रशिक्षण त होइन र म सिकाउन आएको पनि होइन, तर विशेष गरेर एउटा कन्फरेन्समा चाहिँ हामीले एउटा स्पिकरमा आएपछि हामीले केही कुरा बोल्नुपर्ने हुन्छ होइन, र बोल्ने क्रममा केही गल्तीहरू पनि हुनसक्छ होइन, म सिक्दै पनि छु होइन, र त्यति एक्सपर्ट पनि होइन म, र हजुरहरूले गल्ती छ भने औँलाइदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र आजको म टपिकतिर जान चाहन्छु। मेरो टपिक छ डिएक्सनको प्रडक्टको बारेमा, ब्ल्याक कफी र होइन 3 in 1 कफीको बारेमा मैले केही कुराहरू आफूले खाएको अनुभवहरू, त्यसबाट पाएको जानकारीहरू, मैले अनुभवहरू बटुलेर राखेको छु। आज तपाईँहरू सामु मैले सेयर गर्न गइरहेको छु होइन, र अन्तिम अवस्थासम्म सुनेर साथ दिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। एकदम जाडोको मौसम छ गल्फमा है, हजुरहरूलाई कस्तो पक्कै पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र विशेष त हामी नेपालीहरूको लागि मात्र नभएर संसारभरिको मानिसहरूको लागि डिएक्सनप्रति डिएक्सन प्रेमीहरू जति पनि हुनुहुन्छ वर्ल्ड वाइड, सबैको एउटा उत्कृष्ट जुन प्रडक्ट हो, जुन ब्ल्याक कफी होइन, सबैलाई रुचाउने, सबैलाई मन पराउने अनि सबैले खान मिल्ने खालको डिएक्सन कम्पनीले उत्पादन गरेको लिङ्जी ब्ल्याक कफी भन्ने गरिन्छ है। सुगर फ्री र दुध फ्री हुन्छ यसमा होइन। र यो ब्ल्याक कफी भनेको एउटा ब्राजिलियन उच्च कोटिको एउटा ब्रान्ड हो होइन, कफीको धुलो हो यो। र त्यसमा डिएक्सन कम्पनीको गानोदरमा भन्नाले जुन रातो चियाको धुलो पनि हालिएको छ होइन त्यसमा, जसले गर्दा त्यस्तो एक त एकदम उत्कृष्ट कफी भएको कारणले होइन, र अर्को त्यसमा फेरि एक्स्ट्रा गानोदरमा पनि हालिदिएको कारणले चाहिँ एकदम बेस्ट छ हाम्रो है ह्युमन बडीको लागि। र धेरै व्यक्तिले मन पराउनुहुन्छ, कतिजनाले मन पराउनुहुन्छ यहाँबाट, कमसेकम हजुरहरूले हुन त भिडियोमा आउनु भएको छैन, सबैजना भिडियोमा आउनु होला कृपया। अगाडिको सरहरू म विनम्र आग्रह गर्न चाहन्छु भिडियोमा आइदिनु सबैजना अगाडिहरू, 1 मिनट 2 मिनट 4 मिनट जति सक्नुहुन्छ भिडियोमा आउनु धेरै राम्रो हुन्छ होइन। र हामीले सोद्धाखेरि चाहिँ हरेक कुराहरू चाहिँ जानकारी चाहिँ हामीले।
Welcome sir, welcome, good morning.
हजुर, गुड मर्निङ फेरि पनि।
के भएर म्युट भयो तपाईँ?
ओके सर, thank you. फेरि म उपस्थित भएको छु र विशेष गरेर मैले ब्ल्याक कफीको बारेमा, हाम्रो डिक्सन कम्पनीको लेन्ची कफीको बारेमा मैले चाहिँ जानकारी दिइराखेको थिएँ होइन। र हाम्रो यहाँ सर आउनुभएको थियो, त्यस कारणले अलिकति बन्द गर्नु पऱ्यो। ओके, हाम्रो डिक्सन कम्पनीको ब्ल्याक कफी भनेको धेरैले रुचाउने के है। लगभग मेरो पनि घरतिर पनि सबैजनाले ब्ल्याक कफी चाहियो, ब्ल्याक कफी चाहियो भन्नुहुन्छ है। केटाकेटीहरू, बुवा आमाहरू होइन, वृद्धाश्रमका बुवा आमाले पनि र मेरो आफन्तले पनि, दाइ भाउजूहरूले पनि होइन, धेरै मन पराउनुहुन्छ कि त्यसबाट है। त्यसकारण के चिज छ यस्तो डिएक्सएन कम्पनीको ब्ल्याक कफीमा भन्ने कुरा पनि हामीले एकदम बुझ्न जरुरी छ। नत्र भने बाहिरको 10-12 रियालको, 10-12 रिङ्गेटको पनि एउटा डिब्बा पाइन्छ है कफी, नपाइने होइन। धेरै अन्तर छ हाम्रो डिएक्सएन कम्पनीको कफीमा है। र यो डिएक्सएन कम्पनीले जुन उत्पादन गरेको उत्कृष्ट ब्ल्याक कफीमा चाहिँ क्याफिनको मात्रा एकदम न्यून छ है। निकोटिन भन्ने गरिन्छ जुन हाम्रो ह्युमन बडीको लागि यसले धेरै असर गर्छ है। क्याफिनको मात्रा बढी भयो भने हाम्रो शरीरमा चाहिँ नकारात्मक असर गर्छ होइन। न्यून मात्रा भनेको थोरै मात्रामा छ, जसले हाम्रो शरीरमा कुनै किसिमको असर गर्न सक्दैन है। कुनै शरीरलाई साइड इफेक्ट गर्ने, कुनै असर गर्ने, नकारात्मक गर्ने काम गर्दैन है। त्यस कारणले एक त गानुदरमा हालिएको छ रातो चियाको धुलो, जडीबुटीको धुलो भने अर्को चाहिँ त्यसमा राम्रो एकदम उच्च कोटिको ब्रान्ड छ है हाम्रो ब्राजिलियन कफी है। त्यसको धुलोबाट बनाइएको छ भनेपछि आज हामीले त्यही कफीहरू खाइरहेका छौँ। यो कफीमा धेरै किसिमको भिटामिनहरू छन् त्यसमा होइन, क्याल्सियमहरू, कार्बोहाइड्रेटहरू, मिनरलहरू होइन, भिटामिन सीहरू लगायत त्यसमा धेरै प्रोटिनहरू, धेरै कुराहरू समेटेको छ है। र आज हामीले त्यही ब्ल्याक कफीहरू खाइरहेका छौँ। तर यो ब्ल्याक कफीले के के फाइदा गर्दो रहेछ त हाम्रो ह्युमन बडीको लागि भन्ने कुरा चाहिँ एकदम बुझ्न जरुरी छ है। र नम्बर एक त यो ब्ल्याक कफी खाँदाखेरि हामीलाई एकदम शरीरलाई चुस्त बनाउँछ होइन, र एकदम फुर्तिलो बनाउँछ कि है। त्यस्तो अल्छी गरेर बस्ने, लडाङ डुडुङ गर्ने है, केहीहरू काम गर्न नमान्ने, अल्छीपन हुने होइन, अनि केही काम गर्न मन नलाग्ने, झोक्राएको जस्तो हुने त्यस्तो व्यक्ति छ भने चुस्त बनाउँछ र हाम्रो माइन्डलाई पनि एकदम फ्रेस बनाइदिन्छ डिएक्सएन कम्पनीको ब्ल्याक कफीले है। यदि तपाईँले कोही त्यस्तो समस्या छ भने हजुरहरूले त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है ब्ल्याक कफीलाई है। ब्ल्याक कफीलाई चाहिँ तपाईँले बिहान उठ्ने बित्तिकै मुख धोइसकेपछि, दाँत ब्रस गरिसकेपछि मजाले तपाईँले लिन सक्नुहुन्छ खाली पेटमा है, एकदम बेस्ट मानिस यसलाई है। र अर्को कुरा यसमा शरीरमा धेरै किसिमको समस्या हुन्छ होइन, प्रोटिनको मात्रा कमी हुँदा लिभरमा प्रब्लम हुन्छ, हार्टमा प्रब्लम हुन्छ, हरेक कुराहरू हाम्रो ब्लडमा प्रब्लम हुन्छ होइन, हरेक किसिमको समस्या निक्लिने भएको, डाइजेस्टिभ सिस्टममा प्रब्लम हुन्छ। त्यसै गरी कार्बोहाइड्रेटको कमी भएको कारणले होइन, त्यस तपाईँको फस्फोरस, कार्बोहाइड्रेट, मिनरल यो सबै कुराहरू यसबाट हामीले प्राप्त गर्न सक्छौँ होइन। र यसबाट एन्टिअक्सिडेन्ट पनि हामीले प्राप्त गर्न सक्छौँ, त्यो पनि एकदम महत्त्वपूर्ण छ होइन। विशेष त यसमा चाहिँ हामीले अरू पनि यसमा पाइन्छ, जस्तो क्याल्सियम पनि पाइन्छ यसमा होइन। क्याल्सियमले हार्टको हड्डीहरू हुन्छ नि, हाम्रो शरीरको हड्डीहरू, जोइन्टहरूलाई चाहिँ एकदम राम्रो काम गर्छ यसले है, मजबुत बनाउँछ। त्यस कारणले ब्ल्याक कफीलाई हामीले सधैँ प्रयोग गर्नुपर्छ। अर्को कुरा यसमा फाइदा भनेको के भन्दा ब्ल्याक कफी पिउँदाखेरि हाम्रो शरीरको ओजन कम हुन्छ है। कतिजना हुनुहुन्छ ओजन धेरै भएर परेशानी हुनुहुन्छ, धेरै भएर तपाईँलाई चिन्ता छ भने हजुरले ब्ल्याक कफी प्रयोग गर्नुहोला है। ब्ल्याक कफी मैले आफै प्रयोग गरेर वजन घटाएको छु मैले है। यसलाई खाने तरिका छ। यदि तपाईँको ओजन धेरै छ भनेपछि के गर्नुहोला भन्दाखेरि खाली पेटमा खानुहोला हजुरले है ब्ल्याक कफी। खाना खाएर टम्म मासु भात खाएर बिरयानी खाएर खाने होइन नि फेरि है त। यो मोटो भएको व्यक्तिलाई फ्याटको कारणले, कोलेस्ट्रोल हाई भएको कारणले फ्याट बढी हुन्छ एकदम। त्यस्तो व्यक्तिहरूको लागि एकदम फिट बन्न चाहनुहुन्छ, म एकदम मोटो एकदम भड्डा राम्रो देखिँदैन नि त होइन। त्यस कारण म पनि हुन त अलिअलि मोटै देखिन्छु हुन त होइन, तर अब पहिला जस्तो मोटो छैन, म अलिकति बडी फिट गर्दैछु मैले डिएक्सएन प्रडक्टबाट। यदि तपाईँहरू पनि ओजन बढी छ, 65 60देखि माथि, 65 तपाईँको 80, 90, 100सम्म कसैको बढी वजन छ भने, वेट छ भने धेरैजनाले प्रश्न पनि आइरहेको हुन्छ, वजन कसरी घटाउने, खान नजानेको कारणले नै वजन घट्दैन हाम्रो है। ब्ल्याक कफीलाई जहिले पनि खाली पेटमा खानुपर्छ हामीले है, खाना खाएर कहिले खानु हुँदैन वजन घटाउने लागि है, वजन घटाउनको लागि है। अर्को कुरा यसमा चाहिँ शरीरमा भएको कोलेस्ट्रोलको मात्रालाई कन्ट्रोल गर्छ ब्ल्याक कफीले है। कोलेस्ट्रोल भनेको के हो? जस्तो हामीले खाने तेलमा अनि जस्तो कार्बोहाइड्रेटहरूको जस्तो दालहरू भयो, गेडागुडीहरू होइन खान्छौँ हामीले होइन। त्यसै गरी हामीले जुन प्रोटिनहरू मात्रा, हरेक चिज प्रोटिनको मात्राले पनि धेरै बढ्छ तपाईँ हाम्रो कोलेस्ट्रोल है। यसमा दुध, घिउहरू, मखनहरू लगायत विभिन्न किसिमका तेलीय पदार्थहरू, तारेको भुटेको जुन जङ्क फुड खानाहरू, जसले पनि हाम्रो शरीरको कोलेस्ट्रोल बढाउँछ। त्यो कोलेस्ट्रोललाई चाहिँ एकदम डाउन गर्ने काम चाहिँ हाम्रो डिएक्सएन कम्पनीको ब्ल्याक कफीले गर्छ होइन। अनि त्यसै गरी हाम्रो डिप्रेसनमा हुनुहुन्छ भने यदि धेरै व्यक्तिहरू तनावको कारणले टेन्सन भएर होइन, आज मैले सोचेको भएन, मैले यो चाहेको कुरा भएन होइन, मैले जुन गर्न खोजेको कुरा सफल भएन, म असफल भएँ या त म पास भइनँ, म त फेल भएँ, मेरो केही गल्ती भयो, कमी कमजोरी भयो भनेर एउटा डिप्रेसनमा जानुहुन्छ हाम्रो है। डिप्रेसन गएपछि त्यो मान्छेलाई डेली औषधि प्रयोग गर्नुपर्ने हुन्छ, त्यस्तो किसिमको बाध्यता हुन्छ है। यदि त्यस्तो किसिमको बाध्यता भएको व्यक्तिलाई डिप्रेसनमा हुनुहुन्छ, एकदम चिन्तित हुनुहुन्छ, एकदम मनमा टेन्सन लिइराख्नु भएको छ भने त्यस्तो व्यक्तिलाई किन ब्ल्याक कफी खानुहोस्, चिनी नहालेर होइन, दुध हालेर होइन, चिनी नहालेर खानु होला हजुरले है। त्यसलाई है, यो होइन कि एकचोटि खाएर मलाई अहिले डिप्रेसन ठिक हुन्छ भन्ने होइन, यसलाई रेगुलर चाहिँ हामीले खाइराख्नु पर्ने हुन्छ है। त्यसै गरी अर्को चाहिँ तपाईँको शरीरको एनर्जीको लेभल बढाउँछ है। शरीरको एनर्जी भनेको पावर के, हाम्रो शरीरको पावर, म बोलिरहेको छु नि त्यो पनि एनर्जीको कारणले। यदि मेरो एनर्जी छैन भने म त यस्तो यस्तो गरेर बोल्थेँ होला नि बिस्तारै होइन। भोलि टिकाराम सर भन्ने बित्तिकै हजुर भनेर बोल्नुहुन्छ, हजुर भनेर बोल्नु पऱ्यो नि हामीले होइन। त्यो एउटा दम, पावर, एनर्जी शरीर बोलीको मात्रै होइन, हाम्रो होल बडीको लागि एनर्जी दिने काम चाहिँ ब्ल्याक कफीले गर्छ होइन। किन? यसले गएर हाम्रो रगतसँग घुलनशील हुन्छ, जहाँ अक्सिजन पुग्दैन त्यहाँ अक्सिजन पुर्याउने काम गर्छ, जहाँ अक्सिजन पुग्छ त्यहाँ रगत पुग्छ होइन, र कोषहरू मर्दैन, सबै कुराहरू राम्रो हुँदै जान्छ होइन। त्यो त्यस कारणले शरीरलाई एनर्जी एकदम हलुका महसुस गराउँछ शरीरलाई के। यदि तपाईँहरूले ब्ल्याक कफी मात्रै खाइराख्नु भएको छ भने त्यसमा के हुन्छ भन्दाखेरि यदि कसैले एकदम हिँड्न पनि धौ हुने होइन, गाह्रो हुने जस्तो लाग्छ, मैले 25 किलोको भारी बोकेर हिँड्दैछु कि जस्तो गरेर हिँडिराख्नु भएको छ, पाइला चाल्न पनि धौ धौ भइरहेको छ, अगाडि पाइला गिन्दै गिन्दै अगाडि जानु भने त्यस्तो समस्या छ भने पनि त्यस्तो व्यक्तिलाई पनि एनर्जीको आवश्यकता हुन्छ, कमी हुन्छ है। एनर्जीको लागि पनि एकदम राम्रो हुन्छ डिएक्सएन कम्पनीको यो के अरे ब्ल्याक कफीहरू एकदम बेस्ट हुन्छ हामीलाई। अर्को कुरा भोक लाग्ने, भोक लगाउँछ, कस्तोलाई भोक कसैलाई भोकै लाग्दैन, 2 दिनसम्म 1 दिनसम्म खानै खाँदैन। हेर्नु, आमा बुवाले बाबु खाना खाऊ भन्छ, खानै आउँदैन, भोक लागेको खानु त होइन। त्यस्तो भोक नलाग्ने व्यक्तिको लागि के हुन्छ भन्दाखेरि कमजोर हुन्छ व्यक्ति। जब हाम्रो शरीरभित्र खाना नै खाइएन भने चाहिँ अब चाहिँ मान्छे त कमजोर हुने भइहाल्यो है। हाम्रो शरीरलाई आवश्यक मात्रामा न्युट्रिसन नै पुग्दैन भने त मान्छेलाई अब बिमारी हुने, विभिन्न किसिमको समस्या हुने त्यो गर्छ होइन। त्यसकारण त्यो भोकलाई यसले भोक लगाउँछ। भोक लगाउँछ भनेको तपाईँलाई खान मन लाग्नु के, खान मन लाग्यो भने त्यो एनर्जी न्युट्रिसन तपाईँको शरीरले प्राप्त गर्छ र न्युट्रिसन प्राप्त गरी तपाईँलाई पनि एनर्जी मिल्छ शरीरलाई होइन। रगतले राम्रो काम गर्छ, हाम्रो बडीले राम्रो, अङ्गले तन्तुले सबैले काम गर्न थाल्छ राम्रोसँग है। त्यस कारणले यो यसलाई चाहिँ अर्को कुरा एउटा लिभरको लागि पनि एकदम महत्त्वपूर्ण छ, यसमा प्रोटिन पाइने भएको कारणले होइन। र हाम्रो शरीरको लिभरको लागि पनि एउटा एकदम राम्रो मानिन्छ होइन। त्यसमा पनि एउटा लेभल हुन्छ, एउटा लिभर पनि हाम्रो एउटा मापदण्ड हुन्छ, त्यसमा चाहिँ विभिन्न किसिमका त्यो हाम्रो शरीरमा तत्त्वले गर्दा लेभलहरू घटबढ गर्ने गरेको हुन्छ, त्यसले गर्दा फेरि हाम्रो लिभरमा प्रब्लम आउँछ होइन। त्यसलाई पनि राम्रो काम गर्ने काम चाहिँ हाम्रो यो डिएक्सएनको ब्ल्याक कफीले।
डिएक्सनको ब्ल्याक कफीले राम्रो काम गर्छ। अर्को कुरा सुगर लेभल भएको डायबिटिज, ब्लड सुगर भएको यदि हुनुहुन्छ भने, आफन्तमा पनि हुनुहुन्छ भने हजुरले चाहिँ ब्ल्याक कफी खिलाउनु होला, दुध कफी होइन, कोकोजी होइन, ब्ल्याक कफी दिनुहोस्, एकदम बेस्ट मानिन्छ, सुगर फ्री पनि छ र जस्तो सुकै व्यक्तिको लागि पनि यो राम्रो खान मिल्छ है ब्ल्याक कफी। र एकदम त्यसले फाइदा पनि गर्छ, तपाईँको सुगर लेभललाई पनि तपाईँको कन्ट्रोल गर्ने काम गर्छ ब्ल्याक कफीले है यसले। त्यस कारणले हरेक डायबिटिजहरू, सुगरहरू, ब्लड सुगर भएको व्यक्तिहरूलाई पनि राम्रो काम गर्छ। यसले प्यानक्रिजलाई पनि राम्रो सुधार गर्ने काम गर्छ है। प्यानक्रिजमा केही अरू तत्त्वहरू हुन्छन् जहाँ तिनीहरूमा केही कुराहरूमा फेल खाएपछि हाम्रो प्यानक्रिजले पनि काम गर्न छोड्छ होइन। हाम्रो प्यानक्रिजले काम गर्न छोड्नु भनेको हामीलाई ब्लड सुगर डायबिटिज निक्लिन्छ है। यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो जुन प्यानक्रिजले जुन शरीरमा आएको खानाबाट आएको इन्सुलिनलाई चाहिँ बाहिर पठाउन सक्दैन र जसले गर्दा सुगरको लेभल बढ्दै जाने र है, र त्यसपछि हामीलाई ब्लड सुगर हुने गर्छ होइन। जसलाई चाहिँ कन्ट्रोल गर्नु भनेको जुन हाम्रो ब्ल्याक कफी एकदम बेस्ट हुन्छ र मैले पनि प्रयोग गराएको थिएँ र हाम्रो इन्जिनियरहरूलाई चाहिँ मैले प्रयोग गराएको थिएँ, जहाँको 300देखि लिएर 400 लेभलसम्मका ब्लड प्रेसर के अरे हाम्रो ब्लड सुगर भएको व्यक्तिलाई पनि मैले धेरै तल 150 140सम्म झार्न सफल भएको थिएँ उहाँलाई होइन। जसले गर्दा सुगर लेभल भएको व्यक्तिलाई पनि हामीले धेरै राम्रो काम गर्छ यसले होइन। त्यो सुगर लेभल भएको व्यक्तिलाई के हुन्छ भनेपछि दिनमा 2देखि 3 पटक चाहिँ हामीले खान मिल्छ, 3 पटक 4 पटक जति पनि खान सक्नुहुन्छ हजुरले, र जसले गर्दा उहाँलाई राम्रो काम गर्दै जान्छ है। किनभने यसले जुन ब्लड प्रेसर छ नि त्यसलाई कन्ट्रोल गर्छ कि प्रेसर माथि जाँदैन भने, क्यालोरी बढेन भने चाहिँ, कोलेस्ट्रोल बढेन भने चाहिँ हाम्रो चाहिँ ब्लड सुगर पनि लेभल आउँछ होइन। त्यसकारण ब्ल्याक कफीले ब्लड प्रेसरलाई पनि यसले कन्ट्रोल गर्छ। ब्लड प्रेसर पनि तपाईँको हाइपर टेन्सन छ 145देखि माथि छ भने त्यस्तो व्यक्तिहरूलाई पनि सुगर लेभल बढ्ने सम्भावना बढी हुन्छ र अरू विभिन्न किसिमका रोगहरू पनि आउने सम्भावना धेरै हुन्छ। जति पनि रोग आउँछ ब्लड प्रेसरको कारणले आउँछ होइन। र त्यसकारण ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्नको लागि पनि यो हाम्रो लिङ्जी कफी चाहिँ एकदम ब्ल्याक कफी एकदम बेस्ट मानिन्छ। र अहिले चाहिँ हाम्रो यहाँ नन डिस्ट्रिब्युटरले पनि मसँग मागेर खानुहुन्छ र कतिपयलाई मैले कार्ड पनि बनाइदिएको छु, उहाँलाई खान सिकाएको छु। घर जान लाग्नुभएको व्यक्ति इन्डियाबाट, जस्तो उता बङ्गलादेशबाट होइन, नेपालबाट, कतिपयले चाहिँ अब एउटा प्रडक्ट दुईवटा प्रडक्ट मात्रै लिन्छु भन्ने व्यक्तिलाई चाहिँ हामीले कार्ड बनाएर दिनुपर्छ, उहाँले नियमित रूपमा खाँदै जानुहुन्छ होइन, र सधैँ प्रयोग गर्ने बाटो पनि हुन्छ। त्यस कारणले अर्को कुरा हाम्रो दिमाग शक्ति बढाउने काम गर्छ है। दिमाग शक्ति बढाउने भनेको के त हाम्रो दिमागी शक्ति कमजोर हुने होइन, राम्रोसँग सोच्न नसक्ने, धेरै कुराहरू भुल्ने शक्ति हुन्छ कसैको, आज भन्यो भोलि भुलिहाल्ने बानी छ है धेरै व्यक्ति, त्यो दिमागी शक्ति कमजोरी भएको कारणले होइन। र केही कुराहरू सोच्न नसक्ने होइन, लामो समयसम्म दिमाग राख्न नसक्ने, कन्ट्रोल गर्न नसक्ने होइन। र अर्को अलिकति पढाइमा कुनै अब जागरुकता नदेखाउने होइन, त्यस्तो व्यक्तिहरूको लागि बच्चादेखि होस् चाहे अब वृद्धासम्मको व्यक्तिहरूलाई पनि जसलाई पनि त्यसलाई प्रयोग गराउन हामीले सकिन्छ है। ब्ल्याक कफी एकदम बेस्ट मान्छे त्यसको लागि। अर्को आस्थामा के अरे दमको बिमार है, दमको बिमार भएर मान्छेले एउटा बिहान टेब्लेट एउटा साँझ टेब्लेट दबाई खाँदै बसिरहेका हुन्छन्, दबाई गर्न हुँदैन दबाई भन्दै अब दबाई खाँदै कोही आर्थिक अवस्थाको कारणले कमजोरी कारणले कसैले चाहिँ अब हेलचक्राइ गरेर कसैलाई अब जाने मनै नलागेर होइन, त्यस्तो दमको बिमारी छ। त्यो दमको बिमारी भनेको चाहिँ दबाईबाट पनि नहुँदो रहेछ होइन। मेरै आफ्नो बुवालाई पनि भएको थियो र दमको बिमारी लगभग 4 देखि 5 वर्ष पुरानो दमको बिमारी छ र मैले चाहिँ यो ब्ल्याक कफी, मसरुम र अरू पालो नै खेलाएको थिएँ र अहिले चाहिँ उहाँलाई त्यो मसरुम पाउडर र मोरेन्जी उहाँले कुनै कुनै महिनामा प्रडक्ट पुगेको हुँदैन, त्यसले गर्दाखेरि उहाँले चाहिँ ब्ल्याक कफी चाहिँ नियमित उहाँले खाइराख्नुहुन्थ्यो र त्यसले गर्दा उहाँको दमको बिमारी पनि राम्रो सुधार भएको छ होइन। र मलाई पनि खुसी लागेछ, आज हिजो मलाई विरोध गर्नुहुन्थ्यो, आज मेरै घर परिवारले नै मलाई सपोर्ट गर्नुभएको छ कि प्रडक्ट राम्रो छ भनेर अरूलाई पनि जानकारी दिनुहुन्छ उहाँहरूले। अर्को कुरा रगतको सञ्चालनमा मद्दत पुर्याउँछ है। हाम्रो शरीरको रगत सञ्चालन राम्रोसँग भएन भने हामीहरू बिरामी हुन्छौँ है। रगत पातलो भयो भने हामीमा समस्या हुन्छ, रगत बाक्लो भयो भने पनि हामीमा समस्या हुन्छ है। त्यस कारणले यो बाक्लो पनि हुने नराम्रो, पातलो हुने पनि नराम्रो है, राम्रोसँग सञ्चालन पनि नहुने नराम्रो होइन। भनेपछि हरेक कुरा राम्रोको लागि चाहिँ हामीले ब्ल्याक कफी खाउँ। मसरुम पाउडर खान सक्नुहुन्न, महँगो छ, मलाई त ओहो यति त खानै सक्दिनँ भनेर नेपालको हिसाब गर्नुहुन्छ, त्यस्तो व्यक्ति हुनुहुन्छ भने हजुरले ब्ल्याक कफी त खान सक्नुहुन्छ नि। 40-40 रियालको भने एक प्याकेट आउँछ, र महिनामा 2 प्याकेट खानुभयो भने 80 रियाल महिनामा खर्च गर्न सक्नुहुन्छ हाम्रो शरीरको लागि, आफ्नो शरीरको लागि एकदम बेस्ट। ब्ल्याक कफी त एउटा उसको मात्र समस्या होइन नि, सारा समस्याले निको पार्ने काम गर्छ है। अब ब्ल्याक कफीले नसा सम्बन्धी समस्या छ भने कि राम्रो काम गर्छ कि। कतिपयले त्यस्तो ब्ल्याक कफी खाएर पनि नसा ठिक सम्बन्धी ठिक हुन्छ भन्ने भन्नुहुन्छ नि, हुन्छ यसले है। मैले प्रयोग गराएको छु, हेर्नु उहाँ कन्जुसी हुनुहुन्थ्यो एकदम, ब्ल्याक कफी मात्रै खानुभयो उहाँले, उहाँको नसा सम्बन्धी समस्या राम्रो भयो। त्यस कारणले नसा सम्बन्धी समस्यालाई पनि यसले राम्रो काम गर्छ है। किनभने यो डिएचएनको लेङ्जी ब्ल्याक कफीमा धेरै किसिमको भिटामिन छ, हाम्रो शरीरको लागि परिपूर्ति गर्ने, हाम्रो शरीरको लागि चाहिने जहाँ कमी कमजोरी छ त्यहाँ पुगेर यसले काम गर्न थालिहाल्छ, यसले स्टार्ट गरिहाल्छ कि खाने बित्तिकै भित्र गएर यसले काम गर्न सुरु गरिहाल्छ है। त्यस कारणले छिटो रिएक्सन दिने भनेको ब्ल्याक कफी हो, टुथपेस्ट हो है। यिनीहरू र मसाज हो भने एकदम छिटो फास्ट यसले हामीलाई प्रतिक्रिया दिइहाल्छ र यसले चाँडै रिजल्ट देखाउँछ है डिएचएन कम्पनीको प्रडक्ट मध्येमा है। त्यसै गरी आर्थराइटिसको समस्या, कतिपयलाई युरिक एसिड छ, युरिक एसिड भएको मान्छेलाई चाहिँ अब प्रोटिनको मात्रा बढी खानु हुँदैन है, माछा मासुहरू बढी खानु हुँदैन, एसिडिक फुडले पनि अलिकति असर गर्छ उहाँलाई, त्यो घुँडामा एकदम चिडचिडाट हुने, टाउकोमा चरचराउने होइन, यो के अरे खुट्टाको पैतालामा चरचराउने विभिन्न किसिमका लक्षणहरू हुन्छन् है युरिक एसिडमा। र आर्थराइटिस समस्या भनेको यो जुन हाम्रो शरीरको यो हार्ड जोइन्ट जति पनि तपाईँको ब्याक भयो, यो ढाड भयो अनि कम्मर भयो होइन, यति अब कोही काम गरेर थाक्नुहुन्छ, मेरो त ढाड दुख्यो भन्नुहुन्छ नि अलिकति है, 25-30 वर्षका दिदीबहिनीहरूले पनि होइन, ओहो मेरो ढाड धेरै दुखेर सतायो के गर्ने होला, त्यो ढाड दुख्ने समस्या भनेको एक दिन होइन आगुवाई गर्छ, त्यो कहिले सन्चो हुँदैन है। त्यस्तो समस्याको लागि, आर्थराइटिसको समस्याको लागि पनि ब्ल्याक कफीबाट पनि सम्भव छ है। किनभने ब्ल्याक कफीले चाहिँ यो आर्थराइटिस समस्या र युरिक एसिडको लागि एकदम राम्रो मानिन्छ, बेस्ट मानिन्छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्नुपर्छ है। अर्को नर्भस हुने अवस्था, धेरै ठुल्ठुलो आयो भने एकदम नर्भस हुने, यस्तो गर्ने अनुहार पनि है कालो कालो हुने, अनि फेरि राम्रोसँग सोच्न नसक्ने, त्यति बेला एकदम मान्छे होपलेस पनि हुने, विभिन्न किसिमको नर्भस हुने अवस्थामा कसैलाई निदै नलाग्ने, सन्नाटा लाग्ने हुन्छ नि राति पनि है। पहिला मेरो हुन्थ्यो, पहिला पनि राति 2 बजीसम्म पनि निदै लाग्दैन है, त्यस्तो हुन्छ। खै न बिरामी छ न केही छ, त्यस्तो पनि हुन्छ हामीलाई। यदि त्यस्तो व्यक्ति हुनुहुन्छ भने उहाँलाई ब्ल्याक कफी नै बेस्ट हुन्छ है। ब्ल्याक कफीले चाहिँ राम्रो काम गर्छ उहाँलाई। आज मलाई त्यो समस्या छैन मलाई। र अर्को कुरा निद्रा र अनिद्राको समस्या, दुइटै कामको लागि राम्रो काम गर्छ ब्ल्याक कफीले। धेरै व्यक्तिले भन्नुहुन्छ मलाई त निद्रै लागेन भन्नुहुन्छ। किन निद्रा लाग्दैन? ब्ल्याक कफी खाएर निद्रा नलाग्ने होइन है। ब्ल्याक कफी खाँदाखेरि हामीलाई जसलाई निद्रा लाग्दैन, रातभरि सामाजिक सञ्जाल हेरेर बसिरहेको हुन्छ, युट्युब हेरेर बसिरहेको हुन्छ, फेसबुक लाइनमा बसिरहेको हुन्छ होइन, त्यस्तो व्यक्तिलाई टाइम पास के गरौँ के गरौँ भनेर एउटा नेटको सहाराले, मोबाइलको सहाराले उहाँको रात बितेको हुन्छ। कसैको 2-3 बजेसम्म निद्रा लाग्दैन। यदि तपाईँलाई त्यस्तो समस्या छ भने ब्ल्याक कफी नै बेस्ट, ब्ल्याक कफी है एकदम बेस्ट छ। र तपाईँलाई निद्रा लगाउँछ यसले है। निद्रा लाग्दैन भन्ने व्यक्तिलाई निद्रा लगाउँछ यसले, लगाउँछ यसलाई। त्यस कारणले अर्को कुरा अनिद्राको लागि पनि राम्रो छ। यहाँ कतिपय हुनुहुन्छ होला नाइट ड्युटी गर्ने, कतिजना हुनुहुन्छ यहाँ, हात उठाउन सक्नुहुन्छ? नाइट ड्युटी गर्ने सर मिस म्याडमहरू कतिजना हुनुहुन्छ? हाम्रो तारानाथ सर र वीरसिंह कार्की सर मात्रै हुनुहुँदो रहेछ होइन, अरू नाइट ड्युटी हुनुहुन्न। धेरैजनाको डे ड्युटी परेको जस्तो लाग्छ मलाई है। र धन्यवाद छ। त्यसै राजु मगर सर पनि नाइट ड्युटी होइन। अरू यहाँ कमेन्टबाट पनि दिइराख्नु भएको छ है। टेकराज गावली सर पनि नाइट ड्युटी है। नाइट ड्युटी गर्ने व्यक्तिको लागि अनिद्राको समस्या हुन्छ। हामीलाई प्रकृतिले राति होइन, दिउँसो होइन, राति सुत्नको लागि समय दिएको छ है, हो कि होइन? राति सुत्नुपर्छ भनेर रात बनाइदिएको छ र दिउँसो काम गर्नुपर्छ भनेर दिन बनाइदिएको है। तर बाध्यतावश हामी चाहिँ प्रवासमा छौँ, काम गर्न आएका छौँ, हामी कम्पनीको रुल रेगुलेसनमा चल्नुपर्ने हुन्छ, जसले गर्दा डे नाइट ड्युटीहरू सिफ्ट गरेर हामीले गर्नुपर्ने बाध्यता पनि छ है। र उहाँहरूको लागि पनि ब्ल्याक कफी एकदम राम्रो छ। इक्जाम्पल लागि तपाईँले साँझको 6 बजेदेखि तपाईँले बिहान तपाईँको ड्युटी गर्नुहुन्छ भने तपाईँ रुममा जानुहुन्छ नि, रुममा गएर होइन, जब रुममा गएर तपाईँले त्यहाँ जाने बित्तिकै तपाईँ सुतिहाल्नुहुन्छ होइन, या त मुख धोएर खाना खाएर सुत्नुहुन्छ या त्यतिकै गएर सुतिहाल्नुहुन्छ। तर उहाँलाई 3-4 घन्टापछि हुन त अब दिउँसो त रुममा साथीभाइ हुन्छ, डिस्टर्ब हुनुहुन्छ, राम्रोसँग सुत्नु मिल्दैन होइन, फेरि सुत्यो फेरि उठ्यो र राति सुते जस्तो त हुँदैन। 3-4 घन्टा 6-7 घन्टा सुत्नुहुन्छ नि, फेरि तपाईँ उठ्नुहुन्छ, उठेपछि के हुन्छ, तपाईँलाई अनिद्रा लाग्छ, यस्तो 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 झोक्किने होइन, सुतौँ सुतौँ लाग्ने हुन्छ नि। त्यो टक्सिन है, त्यो हाम्रो शरीरको लागि नराम्रो हुन्छ है। जुन टक्सिनलाई क्लियर गर्ने काम ब्ल्याक कफीले गर्छ। म त नाइट ड्युटी गरिनँ, तर म एउटा रियादको प्रोग्राम गएको थिएँ। एक दिनमा हामी रियादमा हामीलाई आमन्त्रण गरिएको थियो होइन, त्यहाँका लिडर्सहरूले। त्यति बेला हामी यहाँबाट कोबरबाट गएका थियौँ, दमामकोरबाट। राति हामी लगभग 11 बजेको बसमा गएको, बिहान उहाँ 4 बजे पुऱ्यायो होइन। त्यति बेला चाहिँ मलाई निद्रै लागेन, मलाई सुत्दै सुतिनँ म। 1 घन्टा सुत्न थालेको थिएँ, बसमा घाटाघुटो हल्लिँदा फेरि त्यो गर्दा पनि अब निद्रा लागेर पुग्यो। फेरि मैले के गरेँ, उहाँ गएर ब्ल्याक कफी खाएँ मजाले, मलाई केही त्यस्तो निद्रा लागेन मलाई। सेमिनार पनि मजाले गरेर मोटिभेसन गरेँ है, मजाले खाना खाइयो त्यहाँ, साथीभाइ भेटघाट गरियो रियादमा गएर है ब्रान्चमा। अनि फेरि त्यहाँ गएर पनि ब्ल्याक कफी पनि खाइयो सबै, तर मलाई अनिद्रा लागेन। लाग्नुपर्ने हो नि त, सुतो सुतो हुनुपर्ने हो नि त, आँखा पोर्नुपर्ने हो त, खै त मलाई केही भएन। भनेपछि ब्ल्याक कफी अनिद्रा भगाउनको लागि राम्रो हुन्छ। जुन अनिद्रा सुतौँ सुतौँ भन्ने लाग्ने टक्सिनलाई हटाइदिन्छ र डिएसएनका लिडर्सहरू 1 घन्टा 2 घन्टा मात्रै सुत्नुहुन्छ है, त्यही ब्ल्याक कफीको कारणले है। त्यस कारणले अनिद्रा हुनुभएको छ भने ब्ल्याक कफी खेलाइदिनु उहाँलाई, त्यति बेला तुरुन्तै यसले काम गरिहाल्छ यसले है। अर्को पाचन प्रणालीमा काम गर्छ है। हाम्रो शरीरको प्रमुख प्रणाली, धेरै प्रणाली छन्, 10-11वटा प्रणाली छन् होइन। त्यसमध्येमा पनि दुईवटा प्रणाली, रक्त सञ्चार प्रणाली र पाचन प्रणाली एकदम महत्त्वपूर्ण हुन्छ। यो दुईवटामा बिग्रियो भने धेरै हाम्रो मानिसको एउटा ज्यान नै जोखिममा जान सक्छ है। यो दुईवटा प्रणालीको मध्येमा पनि पाचन प्रणाली छ, यसलाई पनि ब्ल्याक कफीले राम्रो काम गर्छ है। ब्ल्याक कफीमा यस्तो यस्तो तत्त्वहरू पाइन्छ जसले हाम्रो बडी शरीरलाई एकदम सञ्चालनमा एकदम मद्दत पुर्याउँछ, हरेक कोषहरूलाई हरेक रगतहरूलाई सफा गर्ने, क्लिन गर्ने काम चाहिँ र हाम्रो शरीरको इम्युन सिस्टम भनेको रोगसँग लड्ने शक्तिलाई पनि यसले मजबुत बनाउँछ है ब्ल्याक कफीले। त्यसकारण हामीले ब्ल्याक कफी चाहिँ हामीले प्रयोग गर्नुपर्छ। त्यसै गरी मृगौला सम्बन्धी समस्या है, मृगौला सम्बन्धी समस्या, मृगौलामा केही पर्सेन्ट खराब भइरहेको छ, अब तपाईँको या त दिशा पिसाबमा राम्रो आउँदैन, क्लियर आउँदैन दिशा पिसाब। हरेक व्यक्तिले दिशा पिसाब गरेर हेर्ने गरेको छ मान्छेले होइन। पिसाब कसैको पहेँलो आउँछ, कसैको रातो आउँछ, कसैको चाहिँ होइन रातो आए पनि त्यहाँबाट तपाईँको ब्लडहरू निक्लिरहेको हुनसक्छ अलिअलि, पहेँलो आए पनि त्यहाँबाट तपाईँको विभिन्न किसिमको त्यहाँ विकार वस्तु निक्लिएको हुनसक्छ होइन। त्यो चाहिँ यसले लक्षण देखाउँछ हामीलाई। र पिसाब एकैछिन छिनमै पिसाब लाग्छ भने त्यो पनि तपाईँलाई पनि त्यो पनि समस्या हुनसक्छ होइन। स्वस्थ व्यक्तिले दिनमा चार पटक 5 पटक पिसाब गर्ने गर्छ भने अस्वस्थ व्यक्तिले दिनमा 10-12 पटक पिसाब गर्ने गर्छ होइन। हुन त पानी खाएको लेभलमा पनि हुन्छ होइन, पानी खाएर पनि अब त्यो धेरै खाएर धेरै पिसाब गर्ने होइन, बरु धेरै पिसाब लाग्ला भन्न सकिन्छ, धेरै टाइम पिसाब गर्न सकिन्छ भन्ने होइन। र कसै कसैको त्यस्तो पनि हुन्छ र त्यसलाई चाहिँ मैले कम्पेयर गरेको नै होइन। र कसै कसैको चाहिँ अब स्वस्थ भएर पनि अब अलिक धेरै पिसाब गर्ने बानी पनि हुन्छ, दिशा पिसाब पनि कालो आउने, अब अरू कलर आउने भने त्यस्तो छ भनेपछि समस्या भएको हुनसक्छ। त्यो पाचन प्रणालीमा तपाईँको समस्या भएको कारणले त्यस्तो आउने गर्छ होइन। त्यसको लागि पनि यो ब्ल्याक कफी एकदम बेस्ट मानिन्छ है, ब्ल्याक कफी बेस्ट मानिन्छ। र अर्को कुरा किडनीको लागि पनि किडनीले चाहिँ हाम्रो ब्लड क्लिन गर्ने काम गर्छ, त्यसकारण किडनीलाई चाहिँ सफाइ गर्ने काम पनि ब्ल्याक कफीले गर्छ है। र अर्को कुरा हामीले चाहिँ पाचन प्रणालीको लागि हामीले एक्सर्साइज गर्छौँ नि, सबैजनाले खाना खाएर पनि वाकिङ गर्नुहुन्छ या त बिहान उठेर तपाईँले पनि एक्सर्साइज गर्नुहुन्छ नि, अनि बडीको लागि राम्रो एक्सर्साइज गर्नु। तर त्यो विशेष भनेको एक्सर्साइज हामीले गर्ने पाचन प्रणालीको लागि होइन, डाइजेस्ट हुनको लागि, खाना हाम्रो डाइजेस्ट हुनको लागि होइन, डिहाइड्रेट हुनको लागि गर्नको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ भने ब्ल्याक कफीले त्यसको काम गरिदिन्छ है। इक्जाम्पल मदेखि म 1-2 किलोमिटर वाकिङ गरेर जति आउँछु त्यो पाचन प्रणालीको लागि यसले खाना हजम गर्छ, राम्रोसँग पचाउँछ भन्नको लागि चाहिँ हामीले चाहिँ फुड पोइजन नबनोस् भन्नको लागि चाहिँ हामीले वाकिङ गरेका हुन्छौँ होइन, के अरे हामीले केही हिँडिराखेका हुन्छौँ होइन, पार्कमा, कतै घरको छतमा, कतै घरभित्रै होइन, हामीले गरिराखेको छौँ, हल्का एक्सर्साइज गरिराखेका हुन्छौँ। त्यो भनेको पाचन प्रणालीको लागि है। त्यो पाचन प्रणालीको लागि चाहिँ ब्ल्याक कफी खायो भने यसले डाइजेस्टिभ सिस्टमको लागि राम्रो काम गर्छ। अनि हामीले त्यसको त्यो एक्सर्साइज गर्नुपर्ने जुन पाचन प्रणालीको लागि त्यो काम यसले गरिदिन्छ। किनभने हामीले जस्तो खाना खाएपछि 10 मिनट 15 मिनट चाहिँ हामीले वाकिङ गरियो भने चाहिँ हाम्रो खाना फुड पोइजन हुँदैन कि, फुड पोइजनिङ हुन दिँदैन है ब्ल्याक कफीले। यदि तपाईँहरू ब्ल्याक कफी खाइराख्नु भएको छ भने तपाईँले फुड पोइजनिङ हुँदै हुँदैन, कहीँ कहीँ बाइचान्स भयो नत्र पनि हुँदै हुँदैन है। मैले आफै युज गरेको र विगत दिनमा मलाई चाहिँ खाना खाएर तुरुन्तै सुत्यो भने फुड पोइजन बन्ने गर्थ्यो है। पखाला चल्ने, उल्टी आउने, भमिटिङ हुने, त्यो सबै खाना चाहिँ फुड पोइजन बनेर चाहिँ अब हाम्रो शरीरले जुन लिनुपर्ने र हामी सुतेपछि डाइजेस्टिभ सिस्टम पनि सुत्ने भएको कारणले त्यो खाना चाहिँ त्यही अडिरहेको छ, त्यसलाई चाहिँ पाचन प्रणालीले काम गर्दैन र त्यो चाहिँ फुड पोइजन भनेर बन्छ है। कसैको बिहान उल्टी हुन्छ र कसैलाई चाहिँ रातिभरि नै त्यो पातलो दिशाबाट आएर त्यो पनि हराउने गर्छ है। त्यस्तो व्यक्तिलाई पनि त्यो ब्ल्याक कफी राम्रो हुन्छ। अर्को कुरा कब्जियत भएको व्यक्तिलाई, कब्जियत भनेको के हो त भन्दाखेरि हाम्रो ग्यास्ट्रिक बिग्रियो भने कब्जियत हुन्छ अनि पाइल्स हुन्छ होइन। कब्जियतबाट पाइल्सको रूपमा लिन्छ भने अर्को कुरा ग्यास्ट्रिक बिग्रियो भने अल्सरको रूपमा लिन्छ यसले है, अल्सरतिर जान्छ यसले है। र यता तपाईँको पाइल्स भएर क्यान्सर हुन्छ भने यता अल्सर भएर क्यान्सरमा जान्छ कि है। पाइल्स भएर पनि घाउ नै घाउ हुन्छ होइन, कति व्यक्ति पाइल्स व्यक्तिलाई पनि यो ब्ल्याक कफी एकदम राम्रो हुन्छ। एउटा एसिडको मात्रा बढी भएको कारणले ब्लिडिङ हुने, त्यहाँ फोका उठ्ने होइन, त्यस्तो मलद्वारमा त्यस्तो किसिमको समस्या हुन्छ भने त्यस्तो व्यक्तिलाई पनि ब्ल्याक कफी राम्रो हुन्छ होइन। त्यसको साथमा टुथपेस्ट पनि एकदम महत्त्वपूर्ण हुन्छ है। भनेपछि यो चाहिँ हाम्रो कब्जियतको लागि है, मैले कुरा गरेँ। कब्जियत भनेको दिशा गर्न बस्यो भने दिशै आउँदैन है, आधा घन्टा बसेछ, 1 घन्टा बसेछ, 45 मिनट बसेछ, आउँदैन दिशा है। कतिपयले भन्नुहुन्छ म त दिशा गरेको, दिशा गर्न बसेको छ, बाख्रा बर्कोलाई त अलिअलि दिशा आउँछ, मैले खाना टन्नै खान्छु, किन आउँदैन भन्नुहुन्छ। त्यो कब्जियत भएको है। कसैलाई 2 दिनसम्म पनि आउँदैन त्यस्तो कब्जियत भएको व्यक्तिलाई है। भनेपछि त्यस्तो व्यक्तिलाई के गर्नु भन्दा ब्ल्याक कफी खानुहोस्, त्यसमा अलिकति टुथपेस्ट चाहिँ एकदम घोलेर खानुहोस् है, घोलेर मजाले ब्ल्याक कफीमा टुथपेस्ट हालेर है, गानुजो टुथपेस्ट हालेर है, हामीले घोलेर खानुपर्छ है। भनेपछि ब्ल्याक कफीको काम त धेरै छ, हामीले सबै कुराहरू बुझेका छौँ। अर्को कुरा यसले ट्युमरको लागि राम्रो काम। ट्युमर भनेको के हो त? विशेष गरेर महिलाको ब्रेस्टमा तपाईँको यो हुन्छ, भित्री भागबाट पनि हुन्छ, बाहिर भागबाट पनि हुन्छ ट्युमर। अर्को कुरा हाम्रो पुरुषको शरीरमा पनि हुन्छ, ढाडको पछाडिको भागमा, तपाईँको छातीको भागमा होइन, कुनै पनि भागमा ट्युमर आउन सक्छ। ट्युमर भनेको भित्रैबाट त्यो मासु फुकेर आएको हुन्छ, त्यसमा नसा पनि हुँदैन, केही हुँदैन, त्यो ब्लडहरू त्यहाँ जमिरहन्छ र त्यो बढ्दै जान्छ, भोलिको दिन क्यान्सरको सम्भावना लिने काम गर्छ, यसले हुनसक्छ। त्यस कारण त्यसलाई बढ्न दिँदैन। त्यो तत्त्व जुन त्यो ट्युमरलाई यसले चाहिँ बसाल्छ है, बसाल्छ भनेको त्यसलाई पहिलाको जस्तो ठाउँमा त्यस्तै ठाउँ पुर्याउँछ यसले है, निको पार्छ यसले। त्यही कारण ट्युमरको लागि पनि ब्ल्याक कफी धेरै
नमस्ते नमस्ते, गुड मर्निङ DXN। Sorry पनि भन्न चाहन्छु, हाम्रो सरको लाइन बत्ती के गयो, आउट हुनुभएको छ। एकदमै राम्रो जानकारीहरू गराइरहनु भएको थियो। साउदी अरेबियाबाट एजुकेटिभ स्टार डायमन्ड टिकाराम ओली सर हुनुहुन्थ्यो आजको हाम्रो, हुनुहुन्छ आजको हाम्रो चाहिँ स्पिकर सर, प्रत्येक बुधबार र उपस्थित भइसक्नु भएको छ। फेरि पनि स्वागत गर्न चाहन्छु। Welcome sir, good morning DXN। मैले अनम्युट रिक्वेस्ट गरेको छु। Welcome sir.
Out हुन गएको थियो है। भनेपछि अर्को कुरा ब्ल्याक कफीले के काम गर्छ भन्दा ओबेसिटी भनेको के हो भन्दाखेरि हाम्रो मोटोपन। हाम्रो यहाँको साउदीहरू पुरै यति मोटो हुन्छ, हामीजना दुईजना मान्छे बराबर, एउटा दुईजना तिनजना मान्छे बराबर हुन्छ नि, हल्लिँदै हिँडेको हुन्छ मजाले है। त्यो मासु नै हल्लिन्छ कि त्यो हिँड्दाखेरि त्यस्तो हुन्छ मान्छेहरू पुरै है। त्यस्तो ओबेसिटी है। खाना भनेको जङ्क फुडहरू खाएर एकदम तिनीहरूले खानेकुरा नै अब त्यो के भन्छ, त्यो बर्गर भन्छ, यति अग्लो हुन्छ त्यो बर्गर है, त्यो बर्गर खाने गर्छ। ब्रुस्टेट पनि एउटा ब्रुस्टेट होइन, तिन तिनवटा ब्रुस्टेट खान्छ है उनीहरूले। खाप्सा भनेको त तपाईँको त्यो फुल खाप्साले पनि हुँदैन उनीहरूलाई, यत्रो ठुलो प्लेट बनाएर खाने गर्छ हो। त्यस्तो खालको खाना है। त्यो हाम्रो गल्फ कन्ट्री मैले देखेको कुरा भने चाहिँ तपाईँहरूलाई, खाना मिठो पाएपछि त हो अहिले चाहिँ सबै खाइदिन्छौँ हामीले कि। अहिले मेरो अगाडि माछा मासु फ्राई गरेर ल्याइदियो भने सबै भ्याइन्छौँ हामीले, 1 किलो होइन 1.5 किलो पनि भ्याइन्छ होला है। र दाल रोटी छ भने चाहिँ दुईवटा रोटी खान गाह्रो हुन्छ है। मैले देखेको साथीहरू यहीँ हुनुहुन्छ है। दाल रोटी बनायो भने एउटा दुईवटा रोटी मुस्किलले खानुहुन्छ। त्यही व्यक्तिले भोलिपल्ट तपाईँको के अरे खाप्सा ल्याइदियो, यत्रो ठुलो खाप्सा प्याकिङ ल्याइदियो भने सबै भ्याइदिन्छ है उहाँले। भनेपछि त्यो के हो त? एक्सेस फुड भन्छ त्यसलाई, एक्सेस फुड। हाम्रो शरीरले एक्सेस फुडलाई त्यसले लिँदैन है। यदि लियो भने त्यो चाहिँ हाम्रो शरीरको लागि फ्याट बढेर जान्छ है। हाई कोलेस्ट्रोल, शरीरमा हाई कोलेस्ट्रोलको कारणले फ्याट बढ्छ, फ्याट बढेको कारणले अपसेटी हुन्छ, एकदम मोटोपन हुन्छ है। त्यो दम हुँदैन, हिँड्न पनि गाह्रो हुन्छ, उठ्न पनि गाह्रो हुन्छ, पछि त्यो 1 क्विन्टल 1.5 क्विन्टल पनि हुनसक्छ मान्छे है। त्यस्तो खालको समस्या हुन्छ भने कोही कसैको वजन चाहिँ 60-70 किलो पनि हुनसक्छ। कोही बच्चाहरू हुन्छ नि सानैमा यति मोटो हुन्छ, हेर्दाखेरि त्यो पनि त्यो समस्या भनेको त्यसलाई कम गर्नको लागि ब्ल्याक कफी है। त्यस्तो व्यक्तिलाई ब्ल्याक कफीमा खाली पेटमा खिलाइदिनुहोस्, बिहान एक गिलास है, योभन्दा ठुलो गिलासमा खिलाइदिनु होला।
त्यस्तो कोही हुनुहुन्छ भने बिहान एक टाइम, दिउँसो एक टाइम, साँझ एक टाइम, तर खाली पेटमा मात्र दिनुपर्छ है त्यस्तो भएको व्यक्तिलाई। भनेपछि ब्ल्याक कफीले कति काम गर्ने रहेछ त हेर्नुहोस् त। मान्छेले 40 रियाल, ओहो 40 रिङ्गेट भनेर मान्छेले भागिराखेको हुन्छ। बाहिर गएर त्यो के अरे त्यो 12 रियालको 13 रियालको डिब्बा पाइन्छ नि त्यो नेस्कफी, त्यही लिएर खाएको हुन्छ। फेरि 2-3 मा ओहो सर म त बिरामी भएँ, मेरो त प्रेसर हाई भयो सर भन्छ। हो हजुर त्यही हो, प्रेसर हाई छ, जे गर्छ जे छ सबै कुरा डिसिन राम्रो गर्छ, खानुहोस् भने फेरि ओहो महँगो भयो त खाँदिनँ म, नो प्रब्लम, नखानुहोस्। जसले चाहनुहुन्छ उहाँले खानुहुन्छ, जसले आफ्नो शरीरको माया गर्नुहुन्छ उहाँले खानुहुन्छ, जसले आफ्नो शरीरको माया गर्नुहुन्छ उहाँले खानुहुन्न। यो ब्ल्याक कफी त धेरै राम्रो काम गर्ने रहेछ भन्ने कुरा त हामीले बुझ्नुपर्छ नि होइन। के अरे हेर्दाखेरि चाहिँ त्यो मान्छेलाई देखाउँदा मान्छेले पत्याउँदैन कि यो होइन, यो ब्ल्याक कफी भनेर देखाएपछि यो कति कति रुपियाँ हो, 2 रियाल भने पनि मान्छेले तर्सिन्छ कि यो है। मान्छेहरूले एउटा बट्टामा यो 20 सेचेस हुन्छ यसमा है। एक सेचेसमा नयाँ व्यक्तिलाई चाहिँ हामीले 6 कप बनाउनु पर्छ है। नयाँ व्यक्तिलाई आफूले खाएको बराबर त्यो आधा पुरी हालेर दिने होइन नि फेरि है। नयाँ व्यक्तिले चाहिँ तितो होला के होला भोलिपल्ट खानै मान्दैन, त्यही भएर अलिकति हालेर चखाउनुहोस्, टेस्टी पनि आओस्, राम्रो होस् होइन। र त्यसरी चाहिँ हामीले अरू व्यक्तिहरूले चाहिँ दिनमा एक स्याचेसलाई तपाईँको 4 टाइम खान सक्नुहुन्छ है। मैले त 2 टाइम खान्छु एक स्याचेसलाई, कहिलेकाहीँ एकै टाइम खाइदिन्छु होइन। एक स्याचेसलाई 4 टाइम हामीले खान सक्नुपर्छ। खायो भने राम्रो। धेरै खाएर धेरै फाइदा हुने, छिटो फाइदा हुने भनेको होइन। यसलाई त्यो एउटा हामीले खाने एउटा तरिकाबाट हुन्छ है। एउटा डेली चाहिने न्युट्रिसनको मात्रा पुरा गर्नु पऱ्यो नि त हामीले, एकैचोटि आज खाएर 5 दिनलाई त हुने होइन। त्यस कारणले ब्ल्याक कफी सबैले प्रयोग गरौँ। र ब्ल्याक कफी मन पर्दैन भन्ने व्यक्ति हुनुहुन्छ भने मेरो कुरा सुनेर, अनुभव सुनेर पक्कै पनि तपाईँहरूले आजदेखि खानुहुन्छ होला भन्ने मैले आशा गरेको छु। मैले मात्र होइन, तपाईँहरूले पनि खानुपर्छ। म मात्रै हेल्दी होइन, हजुरहरू पनि हेल्दी हुनुपर्छ। आयु हाम्रो लामो छ, अझै धेरै लामो जीवन जिउन छ हामीलाई है। त्यसकारण हेल्दी भएर जिउँ सबैजना, खुसीको साथमा, दुखीको साथमा होइन है। र अब आयो फेरि त्यसपछि 3 in 1 भनेको दुध कफी। धेरैलाई कालो कफी मलाई मन पर्दैन भन्ने व्यक्तिले के गर्छ, दुध कफी मजाले दिनुहोस्, फिटेर मजाले घोलेर दिनुहोस्, मजाले खानुहुन्छ। दुध कफी भन्नाले डिएक्सनको दुध कफी हो नि फेरि, त्यो पनि ब्राजिलियन एउटा उच्च ब्रान्डको कफी हो, त्यसको धुलो छ, त्यसमा पनि एक्स्ट्रा गानोदर्मा छ होइन, र त्यसमा पनि निकोटिन निकालिएको छ। राम्रो डेयरीको है, नेचुरल प्राकृतिक दुधबाट, प्राकृतिक तौरले उत्पादन गरेको दुध, डेयरीको दुधबाट होइन, यसमा मिक्स गरेर बनाइएको छ दुध कफी। धेरै व्यक्तिलाई मनपर्छ होइन, कफीलाई धेरैलाई ब्ल्याक कफी मन नपर्ला, कहिलेकाहीँ दुध कफी खानुपर्छ, त्यस्तो व्यक्तिलाई पनि दुध कफी खानु होला। त्यसमा पनि प्रोटिनको मात्रा धेरै छ। हामीले दुध दही घिउ किन्नु पर्दैन हामीलाई है। दुध कफी खाएपछि दुध घिउ मक्खनहरू यिनीहरू त्यो गाउँघर त मोही त यहाँ पाउँदैन, यहाँ त अब यहाँ त लेबन भन्छ, हुन त पाउँछ, प्याकिङमा आउँछ होइन। यो सबै कुराहरू चाहिँ हामीले किन्नु पर्दैन। मैले कुनै फलफुल खाँदैन यहाँ है, मसँग स्पालुना छ, त्यसमा सबै कुराहरू समेटिएको छ, मलाई थाहा छ त्यहाँभित्र फलफुल छ, सबै कुराहरू छ होइन भन्ने कुरा। त्यस्तै ब्ल्याक कफीले पनि, के अरे 3 in 1 कफीले पनि हाम्रो शरीरमा चाहिने आवश्यक मात्रामा चाहिँ यसले पनि क्याल्सियमको मात्रा, यसमा अघि भने चाहिँ क्याल्सियमको मात्रा पनि छ, प्रोटिनको मात्रा छ होइन, त्यसपछि भिटामिन सी छ होइन, अनि एन्टिअक्सिडेन्ट पनि छ। जुन एन्टिअक्सिडेन्टको बारेमा मैले अघि भन्न छुटाएको छु, दुइटै कफीमा लागु हुन्छ। एन्टिअक्सिडेन्ट भनेको के हो भन्दाखेरि हाम्रो शरीरमा भएको फ्री रेडिकल है, फ्री रेडिकल भन्ने बित्तिकै हामीले खाएको खानेकुराबाट, हामीले लिएको श्वास प्रश्वासबाट, हामीले लिएको जुन पानीहरू लगायत ह्याबिटको कारणले जति पनि खानेकुरा हाम्रो शरीरभित्र प्रवेश गरेका छन्, त्यहाँबाट भित्र गएर त्यो एउटा के कणहरू जम्मा हुन्छ त्यहाँ। त्यो कण भनेको टक्सिनहरू है, त्यो टक्सिनहरू अलिकति विकसित भएर एउटा कणको रूपमा, के अरे कोषको रूपमा यसले जन्म लिन्छ है। कोष भनेको राम्रो कोष होइन त्यसले, त्यो कोषले के गर्छ भन्दाखेरि हाम्रो शरीरको कोषलाई मार्दै जान्छ होइन, तपाईँको यो ब्लडको सेललाई मार्दै जान्छ यसले होइन।
अनि त्यसपछि त्यो बढ्दै गयो भने हामीले त्यसलाई चाहिँ हेलचेक्राइ गऱ्यो भने के हुन्छ भन्दाखेरि क्यान्सरको रूपमा, कोषको रूपमा त्यो उत्पत्ति हुन्छ है। त्यो त्यसलाई भनिन्छ फ्री रेडिकल भन्ने भनिन्छ है। त्यो कणहरूलाई पनि यसले निष्क्रिय पार्ने है, त्यसलाई जरैदेखि उन्मूलन गर्ने, त्यो कोषलाई नै निकालिदिने, हटाउने काम चाहिँ फ्री रेडिकललाई निष्क्रिय पार्ने। सक्रिय भयो भने त हाम्रो शरीरमा क्यान्सरसम्म पुग्न सक्छ तिनी सेलहरू। त्यसकारण त्यसलाई निष्क्रिय पार्नको लागि यो ब्ल्याक कफी र दुध कफी एकदम बेस्ट हुन्छ। त्यस कारणले अर्को कुरा, पातलो हुनु छ कोही भने दुध कफी खानु होला है। पातलो हुनुहुन्छ, मलाई मोटाउन मन लागेको छ, मलाई होइन, कतिपयले पातलो मान्छेलाई ए त्यो सुकेको छ है, सुकेटी भन्छ। अब म पनि पहिला पातलो थिएँ, मलाई पनि त्यस्तै भन्ने गर्नुहुन्थ्यो है, म एकदम पातलो थिएँ पहिला नेपाल।
Good morning, good morning DXN, नमस्ते। सरको नेटले फेरि काम गरेन जस्तो लाग्छ, केही समस्या आएको छ, धैर्यता गर्नुहोला। र साउदी अरेबियाबाट executive star diamond sir Tikaram Oli सरले डिएक्सनको महत्त्वपूर्ण प्रडक्टहरूको बारेमा, डिएक्सएन लेन्जी ब्ल्याक कफीको बारेमा जानकारी गराइरहनु भएको छ। एकदमै राम्रो जानकारी गराउनु भएको छ र उहाँको नेटमा समस्या आएको कारण फेरि बाहिरिनु भएको छ र पछिबाट उपस्थित हुनुहुने ग्रेट लिडर सर मिस म्याडमहरूलाई पनि स्वागत गर्न चाहन्छु। इन्डियाबाट स्टार रुबी दुर्गा बहादुर भाट सर उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मलेसियाबाट Om star Ruby Om Thapa sir उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी अन्य सबैजनालाई सम्मान व्यक्त गर्दै फेरि म सर उपस्थित हुनुभयो होला, सरलाई स्वागत गर्नेछु। आजको हाम्रो speaker sir executive star diamond Tikaram Oli sir, welcome sir, good morning DXN.
Sir अलिकति नेटले चाहिँ साथ दिएको छैन मलाई है, नेटले सायद छिटो छिटो सक्नु भनेको हो कि जस्तो लाग्छ मलाई। म पनि अब चाँडै टुङ्ग्याउँदैछु मैले होइन। र हाम्रो धनसिंह कुमार सर हुनुहुन्छ यहाँ, स्वागत छ हजुरलाई पनि है, भिडियोमा आउनुभएको छ है। र भिडियोमा आउनेहरू हाम्रो बल बहादुर सर पनि हुनुहुन्छ, त्यसै गरी यमुना, प्रीति, मुना, पूजा, सबैलाई धन्यवाद छ है। र अरूजना भिडियोमा हराउनु भयो है, र सबैको अनुहार हेर्न पाएन राम्रो हुन्थ्यो। हाम्रो रमेश कोइराला सर उपस्थित हुनुभएको छ र सबैलाई धन्यवाद छ है। र विशेष त अब म अन्तिमतिर गइरहेको छु होइन, मेरो नेटमा पनि अलिकति कमी कमजोरी छ होइन, र यसले गर्दा म लामो समय लिन चाहदिनँ। हुन त जति बढाए त्यति नै बढ्ने हो होइन, सुन्ने मान्छेलाई अलिकति झर्को लाग्छ कि भन्ने जस्तो लाग्छ मलाई अलिकति है। र त्यसबारे चाँडै टुङ्ग्याउने कोसिस गर्छु, दुई दुईवटा प्रडक्टको बारेमा चाहिँ होइन। र मैले अघि भने त पातलो मान्छे कतिजना हुनुहुन्छ, कोही हुनुहुन्छ यहाँ? यहाँबाट त देखिँदैन है को पातलो कोही मोटो है। पातलो मान्छेको लागि 3 in 1 कफी एकदम लाइट कफी छ, एकदम राम्रो हुन्छ, बेस्ट हुन्छ। त्यसले चाहिँ तपाईँलाई मोटाउनको लागि मद्दत गर्छ। अलिकति गाला साला फुक्यो भने पनि अलिकति राम्रो हुन्छ नि त होइन। खाल्टो भएर त एकदम उ गर्नुभन्दा र अलिकति गाला फुक्यो यताउता भन्ने राम्रो हुन्छ नि त होइन। र पातलोलाई अलिकति मोटाउने पनि बनाउँछ होइन। यो होइन कि मैले पातलोलाई मोटाएन भनेर कसैलाई हुन्छ कसैलाई हुँदैन है, त्यो खाने कुरामा भर पर्छ। खाना खाइसकेपछि खाने है। यदि पातलो हुनुहुन्छ भने ब्ल्याक कफी चाहिँ खाली पेटमा नखानु होला है, खाना खाइसकेपछि मात्रै खानु होला, झन् पातलो हुनुहुन्छ है तपाईँहरू। त्यस कारणले पातलो व्यक्तिको लागि खाना खाइसकेपछि ब्ल्याक कफी खानुहोस्, दुध पनि खाना खाइसकेपछि खानुहोस् है। त्यस कारण त्यस्तो व्यक्तिलाई राम्रो काम गर्छ भने अर्को कुरा यो ब्ल्याक कफी खाँदाखेरि एकदम टेस्टी पनि हुन्छ होइन, र हाम्रो माइन्डलाई पनि एकदम फ्रेस बनाइन्छ कि मनमा एकदम यस्तो गरेर झोक्राइराखेको हुन्छ, कोही पनि झोक्राइराख्नु भएको छैन यहाँ, म त देखिनँ, यहाँ त सबै भिडियो हुनुहुन्न है। त्यस कारणले कोही झोक्राइराख्नु भएको छ भने थाहा हुन्छ है। झोक्राइराख्ने यस्तो कोही त रक्सी खाएर आएको जस्तो हुन्छ, रक्सी खाएर त कोही पनि आउनुहुन्न, त्यही पनि रक्सी खाएर यस्तो गरेर त्यस्तो व्यक्तिलाई चाहिँ एकदम बेस्ट हुन्छ है। ब्ल्याक कफी खिलाइदिनु, खानुहुन्न भने दुध कफी खिलाइदिनु, दुइटामा एउटा त खानुहुन्छ मजाले होइन, हो कि होइन? त्यस कारणले जसले ब्ल्याक कफी मन पराउनुहुन्न उहाँलाई चाहिँ दुध कफी खुवाइदिनु होइन, हो कि होइन? त्यस कारणले अर्को कुरा एनर्जी दिने, मैले अघि ब्ल्याक कफीले भने जस्तै दुधमा अलिकति बढी एनर्जी दिन्छ है ब्ल्याक कफीभन्दा, किनभने त्यसमा दुध छ नेचुरल, एउटा डेयरीको आफ्नै हाम्रै डिएक्सन कम्पनीको फर्मबाट उत्पादन गरेको, डेयरीहरूबाट उत्पादन गरेको दुधबाट, एउटा नेचुरल दुधबाट चाहिँ बनाइएको हुनाले यसमा बाहिरको जस्तो दुध जस्तो केमिकल छैन। यसमा हाम्रो शरीरलाई त्यस्तो असर गर्ने खालको दुध नभएको कारणले, कुनै मिलावट नभएको कारणले यसले हाम्रो शरीरको इम्युन सिस्टमलाई पनि मजबुत गराउँछ है। पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दा घरमा पाहुना आयो भने त दिनु पऱ्यो नि। एउटा हामी नेपालीको संस्कारमा के छ भन्दाखेरि पाहुना आयो, साथीभाइ आयो भने चिया बनाएर दिनुपर्छ है। कफी त खाँदै खान्थेन पहिला पहिला हामीहरूले गाउँघरमा कफी त चल्थेन त्यत्तिकै, अहिले त धेरै चल्छ। तर अब के गर्ने तपाईँ हामीले भन्दाखेरि जति पनि पाहुना आउनुहुन्छ, तपाईँको पार्टी बिहा हुन्छ नि, पार्टी बिहा तपाईँको बर्थडे हुन्छ नि, बर्थडेमा गाउँघरको धेरै साथी हुन्छ, त्यो बाहिरको चिया ल्याउनु होइन नि, फेरि कफी हाम्रो डिएक्सनको कफी ल्याउनु, पिबिया हुन्छ, फाइदा हुन्छ, टेस्टी हुन्छ, हाम्रो शरीरको लागि एनर्जी दिन्छ, हाम्रो शरीरको लागि राम्रो काम गर्छ। त्यो सिकाउने हामीले अब फेरि हामी लिडरहरू घर गएर त्यो बाहिरको चिया कफी ल्याएर पार्टी गर्ने होइन है। सरहरूलाई म यो भन्न चाहन्छु है, हुन त ग्रेट सरहरू हुनुहुन्छ, मैले भन्दाखेरि नराम्रो लाग्न सक्छ है, यो मान्छे त हामीलाई पो सिकाइरहेछ भन्ने पनि हुन सक्नुहुन्छ कसैले, त्यो होइन है। हामीले परिवर्तन गरौँ भन्न खोजेको मैले है। जुन ब्रान्ड है, म घर जाँदाखेरि म अब त्यो बाहिरको चिया ल्याउँदैन, म अब मेरो दिदी आउनु, बुवा आउनु, आमा आउनु, मेरो फुपूहरू आउनु, मामाहरू आउनु छ, म त्यही कफी बनाएर खिलाउने हो। दुध खानुहुन्छ भने दुध कफी, चिया खानुहुन्छ चिया खिलाउँछु म। अरू केटाकेटीलाई मन परेन भने को कोजी खिलाइदिन्छु ल है। यो चाहिँ हामीले गर्नु पर्यो। भोलि उनीहरूले खाएर होइन यो के को कफी हो, डिएक्सनको कफी, बल्ल पो डिएक्सन कुरा गरेर पाइन्छ, न त आफन्त मान्छे कुरै सुन्दैन हाम्रो। मेरै दाइ भाइले कुरा सुन्दैन, हेर्नु मेरो दाइले मेरो कुरा सुन्नुहुन्न, अहिलेसम्म मसँग जोइन गर्न मान्नुहुन्न। बाबु तिमी त सानो त्यो मैले काखामा लिएर हिँड्यो कि के सिकाउँछौ मलाई तिमीले भन्नुहुन्छ है। भनेपछि त्यही हो, हरेक क्षेत्र आफ्नो आफ्नो क्षेत्रमा एउटा हुन्छन्, जानकारी हुन्छ, नलेज हुन्छ है। उहाँलाई यो क्षेत्रमा थाहा नभएको कारणले होला है, र मलाई अरू क्षेत्रमा थाहा हुँदैन। त्यसकारण जो व्यक्ति जानकारी हुन्छ हामीले आफै जानकारी नदिकन प्रोडक्ट प्रयोग गराउनु राम्रो होइन। त्यसकारण एकैचोटि प्रोडक्ट दिँदाखेरि पैसाको क्वालिटी मात्रै हेर्नु, पैसाको के पैसा कति पर्यो त्यसको फाइदा थाहा छैन, पैसाको हिसाब गर्नुहुन्छ अनि मान्छेहरूले पैसा सामान लिन मान्दैनन् है। तर फ्रीमा पायो भने सबैले खानुहुन्छ है, यो कुरा त मेरो ग्यारेन्टी छ, फ्री पायो भने सबैले खानुहुन्छ। त्यसकारण दुध कफीलाई चाहिँ पार्टी पूजामा बर्थडेमा पनि लगाउनु, कोही साथीहरू सरहरू आउनुहुन्छ भने एक दुई पाकेट दिइदिनुहोस् उहाँलाई। ब्ल्याक कफी मैले 7 दिन मात्रै खिलाउँदाखेरि मान्छेहरू मसँग डिस्ट्रिब्युटर भएका छन् दुईजना, कस्तो परिवर्तन गर्दो रहेछ ब्ल्याक कफीले हेर्नु त। तपाईँ हाम्रो शरीरमा, उसको शरीरमा हलचल ल्याइदियो, उसको शरीरमा परिवर्तन गरिदियो 7 दिनभित्रमा है। त्यस कारणले ब्ल्याक कफी कन्जुसी नगर्नु, 2 रियालको 2 रिङ्गेटको कन्जुसी नगरौँ। नयाँ व्यक्ति आएको छ भने दुईवटा पुटिया दिनुहोस्, सिकाइदिनुहोस्, सर यसमा दुध नहालेर खानुहोस् है भनेर सिकाउनु। उसले 2-4 दिन एउटा प्याकेटले 4 टाइम बनाउँछ अनि 3-4 दिन चल्छ, त्यसपछि हेर्नुलाई माग्न आउँछ, फेरि एक प्याकेट दिनु, अर्कोचोटि आउँछ, अर्कोचोटि मलाई कफी चाहियो भन्न आउँछ। मेरो यही तरिकाले सरहरू चाहिँ अहिले चाहिँ एकजना सर त डायमन्ड बनिसक्नु भएको छ है। मेरो त्यही कफीलाई मैले टेस्ट गराउने फेरि बन्नै नमान्ने मान्छे भनेपछि कफीले पनि आकर्षण गर्छ, प्रोडक्टले पनि धेरै आकर्षण गर्छ यदि राम्रोसँग इन्फर्मेसन दिन सकियो भने। त्यस कारणले मैले आज दुध कफीको बारेमा, यो उसको बारेमा जानकारी दिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सरसल्लाह प्रतिक्रिया दिनु होला है। कमेन्ट बक्समा लेख्नुपर्छ सबैले है। यति बोलेको छु कमसेकम 1-2 शब्दहरू बोल्नलाई कन्जुसी नगर्नु होला है कमेन्ट बक्समा है। मैले यो मैले अरूलाई मात्रै भनेको होइन, मैले सबैलाई भन्ने गर्छु, हरेक सरहरूलाई कमेन्ट गर्ने बानी बसालौँ है। कमिटमेन्ट भनेको के हो त, कतिको बुझेँ मैले आजको प्रोग्रामबाट हजुरले कतिको बुझ्नुभयो त भन्ने कुरा मलाई त थाहा हुँदैन होइन। त्यसकारण तपाईँले कमिटमेन्ट गर्नुभयो, हो सरले बुझ्नु भएको हेर्नु भएको रहेछ भन्ने हुनुहुन्छ है। जो चाहिँ अब निदाउनु भएको छ उहाँले त अब अडियोमा हुनुहुन्छ भने उहाँले कमेन्ट गर्न सक्नुहुन्न है। जो ड्युटीमा हुनुहुन्छ उहाँले सक्नुहुन्न, जसले गर्न सक्नुहुन्छ उहाँलाई कमिटमेन्ट गर्नुपर्छ, किनभने जानकारी हुन्छ, प्रतिक्रिया हुन्छ कसैलाई त्यसबाट, र हामीले त्यसबाट केही कुराहरू सिक्न सक्छौँ होइन। त्यसकारण म अब धेरै समय नलिकन म यहाँबाट पनि अब बिदा हुँ कि भनेको धनसिंह कुमार सर, अब बिदा हुनु पऱ्यो कि के गरौँ? र अब म बिदा हुनुपर्छ, म धेरै बोल्ने होइन, अब म टुङ्ग्याउन चाहन्छु। धेरै ग्रेट सरहरू हुन्छ र एकदम जाडो छ एकदम है, जाडो भएर पनि यहाँ चाहिँ यति धेरै समस्या गाह्रो भइरहेको छ, त्यही पनि म उपस्थित भएर चाहिँ कार्यक्रममा उपस्थित भएर चाहिँ सुन्ने गरेको छु, हेर्ने गरेको छु। र तपाईँहरूले सुनिदिनु भयो, केही कुरा बुझिदिनु भयो, केही प्रतिक्रिया पनि दिनुहुन्छ कि मभन्दा अग्रज सरहरू पनि हुनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र आगामी दिनमा फेरि पनि म अरू कुनै आउँदो बुधबार फेरि म टपिक लिएर आउनेछु होइन। डिएक्सनमा जोइन हुनुभएको छ, डिएक्सन कसरी गर्ने भन्ने विषयमा मैले टपिक लिएर आउनेछु है। धेरै व्यक्तिलाई जहाँ नजानेको कारणले जहाँको त्यही हुनुहुन्छ कि कारण टपिकमा आउँदो बुधबारको लागि पक्कै पनि म डिएक्सन कसरी गर्नुपर्छ भन्ने विषयमा मैले दिनेछु है। भन्दै म तपाईँहरू सामु ओझेल पर्न चाहेँ। सबैजना भिडियोमा आउनु सर, एकैपटकमा हेरौँ, 1 मिनट जति प्लिज। सम्पूर्ण सरहरू, मिस म्याडमहरू भिडियोमा आइदिनु होला, जति सक्नुहुन्छ आउनु।
ल ल ल सबैजना आउनुहोस् त ल।
ल ल अझै अझै ल है, एकदम हिम्मत गर्नुहोस् है। ल बधाई छ हजुरलाई। अझै ल ल नलजाइकन मजा हिम्मतसँग डर लिडरहरू हुनुहुन्छ भने सफल हुन चाहनुहुन्छ भने, जीवनमा परिवर्तन चाहनुहुन्छ भने भिडियो आउनु। आहा, wow, good, thank you very much, good morning DXN. र सम्पूर्णलाई म नमस्ते भन्न चाहन्छु होइन। र मैले बोलेको कुराहरू के कस्तो लाग्यो हजुरलाई, प्रतिक्रियाहरू दिनुहोला। यसरी नै तपाईँहरूले चाहिँ उपस्थित भएर भिडियोमा आउनुभयो भने धेरै राम्रो हुन्छ होइन। मैले त लामो समयको लागि भनेको थिएन, छोटो समयको लागि उपस्थित भइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। म पनि सिक्दैछु होइन, धेरै ठुलो लिडर पनि होइन, धेरै जानकारी पनि मलाई छैन है। र म पनि सिक्दै जान्दै सिकाउँदै अगाडि बढ्दै गरेको छु र हजुरहरूको साथ सपोर्ट साथमा अगाडि बढ्दैछु होइन। र धेरैभन्दा धेरै जानकारी पाउनु छ भने डिएक्सन टिकाराम युट्युब च्यानलमा जान सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, तारा पौडेल युट्युब च्यानल जान सक्नुहुन्छ र अन्य सरहरू पनि जान सक्नुहुन्छ। र मेरो फेसबुक भनेको डिएक्सन टिकाराम नै छ होइन। Thank you very much, good morning DXN, नमस्ते।